दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली जाँदा भरिन छाड्यो सभाहल, जमाना फेरिएको हो कि उनीप्रति नै वितृष्णा भएको हो, यसबारे विशेष रिपोर्ट छ। विश्व पौडेलको छलाङ, देउबा परिवारसँग कनेक्सनको देखियो कमाल, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मिटर ब्याज पीडितहरूले रवि लामिछानेलाई कारागारमै भेटे। मिटर ब्याज पीडितहरूले कारागारमा रवि लामिछानेलाई भेटेर के पोखे त वेदना, यसबारे महत्त्वपूर्ण जानकारी छ। करोडौँ खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली चाहिएको छैन भन्दै प्रचण्डले टिप्पणी गरेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका प्रदेश सांसद प्रधानमन्त्री केपी शर्मा ओलीसँगै अतिथि बनेको देख्दा दुनियाँ अचम्म परेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको रहेको प्रचण्डले सरकार रहेको भनेर आरोप लगाएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। भारत र पाकिस्तानको अलिकति हात हालाहाल भएको थियो, हामीले कुरा गर्यौँ र रोकियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मजाक गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मिटर ब्याज पीडितहरूले कारागारमा रवि लामिछानेलाई भेटेर वेदना पोखेका छन्। रविले आश्वासन दिँदै धैर्य गर्नुहोस्, न्याय मिल्छ भनेका छन्। मिटर ब्याज पीडित किसान मजदुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कारागारमा भेटेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ध नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा भेट गरेका हुन्। भेटमा टोलीले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो पोखेका थिए। गृहमन्त्रीका रूपमा रहेका रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनले बताएका छन्। निर्ध नवीनले भने पहिला जुन तदारुकताका साथ काम भएको थियो, अहिले त्यो भएको छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसकेको उनले दुखेसो पोखेका छन्। सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिएसँगै मिटर ब्याज पीडितमाथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको समेत उनले बताएका छन्। सरकार साहुकारहरू जोगाउन लागि परिरहेको छ, अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तो छ अहिले पीडितका लागि उनीहरूले भने। जवाफमा रवि लामिछानेले नआत्तिकन र एक भएर अगाडि बढ्न आग्रह गरेका छन्। पीडितहरू बीच राजनीतिक हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जितिने पनि बताएका छन्। रवि लामिछानेले भने धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जति न्यायको हुन्छ, न्यायको हुन्छ तर धैर्य जित न्यायको हुन्छ तर धैर्य गर्नु, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नु पर्दछ। यो न्याय यो नभए अर्कोले सुन्छ, त्यतिन्जेल तपाईँहरू बीच फाटो आउनु भएन, एक भएर लड्नु पर्दछ। मलाई हेर्नुहोस् त मेरो स्वार्थ के छ, जनताकै लागि लड्दा यो दुःख पाइराखेको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनुहोस् भन्दै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भ्रष्ट र बिचौलियाको भ्रष्टाचारी सरकार भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको सरकार भएको बताएका छन्। सोमबार वीरेन्द्रनगरमा आयोजित वाइसेल नेपाल कर्णाली प्रदेश सम्मेलनमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भने प्रचण्डको सेरा दरबारमा छ भने फाइल खोल भनेको थिए, तर उनीहरूले हिम्मत गरेनन्, किनकि मेरो केही थिएन। हामीले सुशासन, न्याय र समानताको कुरा गरेका छौँ। समाजवादको आधार तय गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भएकाहरूलाई मन नपरेको कारण आफू बाहिरिनु परेको प्रचण्डले बताए। साथै उनले कर्णालीको विकासका लागि आफू प्रधानमन्त्री भएको समयमा चीन भ्रमणमा हिल्साको विकासका लागि सम्झौता गरेको उल्लेख गरे। मैले नीति तथा कार्यक्रममा कर्णालीका लागि ल्याएका विशेष कार्यक्रम अहिलेको सरकारले हटाएको उनले भने यो सरकारले फेरि कर्णालीमाथि विभेद गर्दैछ, कर्णाली पछाडि पर्दै पार्ने प्रयास गरिरहेको भन्दै वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको रहेको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका प्रदेश सांसद प्रधानमन्त्री ओलीसँगै अतिथि बनेपछि नेपाली जनताहरू आक्रोशित बनेका छन्। नेपाल प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका प्रदेश सांसद प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कार्यक्रममा देखिएका छन्। लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थी सोमबार लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीसँगै अतिथिका रूपमा सहभागी भएका हुन्। उनी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 बाट विजय भएको नेकपा एमाले सांसद हुन्। उनलाई 10 महिना पहिला नै पक्राउ पुर्जी अदालतबाट अनुमति लिइसकेको प्रहरीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पनि पक्राउ गरेर बुझाइदिन भनेको थियो। तर प्रधानमन्त्रीकै दलका सांसद पन्थी खुले आम यति बेला हिँडिरहेका छन्। काठमाडौँको गौतम बुद्ध हाइड्रो पावर कम्पनीका सञ्चालक समेत रहेका पन्थी र देवराज खनाल विरुद्ध उजुरी परेको थियो। उक्त उजुरीमा अनुसन्धान गर्नका लागि प्रहरीले पन्थीलाई पनि पक्राउ गर्न अन्य कार्यालयबाट सहयोग माग गरेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले अदालतबाट पक्राउ पुर्जी जारी भएपछि पन्थीलाई पक्राउ गरिदिनका लागि प्रहरी प्रधान कार्यालयसँगै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा पनि पत्र पठाएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पठाएको पत्रमा पनि यी कार्यालयलाई बोधार्थ दिएको छ। सांसद पन्थी र देवराज खनाललाई विराटनगरको पल्लवी इलेक्ट्रा प्रालीले विद्युतीय सामग्री लगेर रकम नतिरेको आरोप छ। तर आरोपित सांसद शक्तिको आडमा खुलेआम हिँड्दा प्रहरी निरीह देखिएको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेन्द्र प्रसाद भट्टले आफू केही दिन अघि मात्रै आएकाले धेरै कुरा जानकारी नभएको बताएका छन्। सोमबार यसबारे जानकारी पाइसकेपछि जिल्लाका एसपीलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख कानुन बमोजिम गर्न निर्देशन दिइसकेको छु, डीआईजी भट्टले बताएका छन्। दर्शक महानुभावहरू, यसरी सत्ता र शक्तिको आडमा बचाउने सांसदहरूलाई यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने नीतिगत निर्णयको आडमा गरिएका अनियमितता एकपछि अर्को गरी सतहमा आइरहेका बेला त्यसलाई नियन्त्रण गर्न सांसदीय उपसमितिले गरेको संशोधन प्रस्ताव अल्पत्र परिएको छ। मन्त्री परिषदबाट हुने निर्णयलाई समेत अनुसन्धानको दायरामा ल्याउन सकिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक परिमार्जन गर्न उपसमितिले सिफारिस गरेको थियो। यो सँगै 15 महिना अघि प्रतिनिधि सभा पुगेको विधेयक र 4 महिना अघि भएको संशोधन प्रस्ताव राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएका छन्। दर्शक महानुभावहरू, कुनै व्यक्ति वा संस्था विशेषलाई मात्र लाभ, सुविधा वा हित हुने गरी गरेको कुनै पनि निर्णय नीतिगत नहुने गरी संशोधन प्रस्ताव आएपछि राज्य व्यवस्था समितिमा रोकिएको विधेयक रोकिएको छ। दर्शक महानुभावहरू, देशमा अब जे पनि गर्छ भन्ने गरी हुन्छ त नेताहरू शक्तिको पहुँच भयो भने यसबारे के भन्नुहुन्छ? नीतिगत निर्णयमा भएका भ्रष्टाचार दबाउन अख्तियार विधेयक संसदमै बन्धक बनाइएको छ। दर्शक पनि यता भने गभर्नरमा नाम आएपछि सिफारिस समितिबाट पौडेलको राजीनामा आएको छ। राष्ट्र बैङ्कको नेतृत्वका लागि नाम चर्चामा आएका विश्व पौडेलले गभर्नर सिफारिस समितिबाट राजीनामा दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत पौडेललाई नयाँ गभर्नरका रूपमा काङ्ग्रेसले अगाडि सारेको छ, तर उनको नियुक्ति पनि विवादित बन्न सक्ने विषय सतहमा आएका छन्। यसअघि काङ्ग्रेसले गुणाकर भट्टलाई गभर्नर बनाउन खोजेको थियो। कार्यवाहक गभर्नर निलम्बन ढुङ्गालाले गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न अस्वीकार गरेपछि ढिलाइ र राजनीतिक गतिरोधपछि राजीनामा दिएको हो। गुणाकर भट्टलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्को गभर्नरको रूपमा सहमति जनाएको बताइएको थियो। भट्टले अप्रिल 18मा राजीनामा दिए पनि ढुङ्गानाको निष्क्रियताले काङ्ग्रेसले पौडेललाई केन्द्रीय बैङ्कको शीर्ष पदको लागि वैकल्पिक उम्मेद्वारको रूपमा प्रस्ताव गरेको थियो। दर्शक महानुभावहरू, नेकपा एमाले र काङ्ग्रेसको यति बेला हालीमुहाली छ र सर्वोच्च पदमा पनि दर्शक महानुभावहरू भागमण्डा गरेर देशलाई भड्खालोतिर हालिएको छ। यता नेपाली काङ्ग्रेसले नेपाल राष्ट्र बैङ्कको गभर्नरका लागि सिफारिस गरेका विश्व पौडेल गभर्नर बन्न अयोग्य रहेको पाइएको छ। उनलाई गभर्नर बन्न नेपाल राष्ट्र बैङ्क ऐन 2058 नै बाधक बन्ने जानकारी प्राप्त भएको छ।
दर्शक पनि यता गणतन्त्र विरुद्ध राजावादीहरू एकजुट भएका छन्। ज्ञानेन्द्रको भूमिकाप्रति गणतन्त्रवादीहरू निकै सशङ्कित रहेका छन्। राजसंस्था पुनर्स्थापनका लागि भएको आन्दोलन निस्तेत भएपछि पूर्व पञ्चहरू एक ठाउँमा उभिएका छन्। पूर्व पञ्चहरूले 14 बुँदे सहमति गरी जेठ 15 गते गणतन्त्र स्थापनाकै दिन पारेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा गणतन्त्र विरोधी आन्दोलन हुने भएको हो। गत बिहिबार राजधानीमा सुवेदी नेतृत्वको समितिले पत्रकार सम्मेलन गरी अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। सांसदबाटै गणतन्त्र बाहेक राजतन्त्र आउँदैन भनेर उनले चेतावनी पनि दिएका छन्। जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन घोषणा गर्दै आन्दोलन संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। आन्दोलन शान्तिपूर्ण, भद्र, अवज्ञा हुनेछ। पत्रकार सम्मेलनमा सुवेदीले भनेका थिए, यस आन्दोलन न कुनै दल वा सरकार विरुद्ध हुने छैन। गणतन्त्र स्थापना पश्चात 2063 साल जेठ 4 गते पुनर्स्थापित सांसदले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने तथा राजसंस्थालाई पाका लगाउने घोषणा गरेसँगै देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको उनीहरूको निष्कर्ष छ।